दर्शकवृन्द, अहिले हामीले तपाईलाई असन बजारको दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले यो क्षेत्रलाई अझ सुन्दर बनाउनको लागि धमाधम ढुङ्गाहरू बिछ्याउने काम गरिरहेको छ।
आहा असन भयो होइन?
असन आहा भयो। ए यो ठाउँ त अब टिकटकमा आउँछ, हेर्ने गर्नु न।
टिकटकमा आउँछ, सबैतिर भाइरल हुन्छ।
ए भाइरल हुन्छ यो ठाउँ।
मेयर साहबको इन्जिनियरिङ जादु असनमा पनि देखिएको हो त शङ्करजी?
चमत्कार हो नि त यो।
चमत्कार हो साँच्चीकै।
यही जादु भनेको नै विकास हो के, देखिने विकासलाई जादु भनिन्छ हामीले चाहिँ।
कस्तो छ अहिले काठमाडौँको सहर पहिला र अहिले
आकाश जमिनकै फरक भइरहेछ।
है?
हो नि, अब पहिला
यो ढुङ्गा हाल्दाखेरि त कस्तो देखिएको छ असन हेर्नु त।
त्यही त कति राम्रो देखेको।
पहिले एकदमै अव्यवस्थित रहेको यो ठाउँ अहिले काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको टिम आएसँगै यो क्षेत्रमा भएका अव्यवस्थित फुटपाथहरू, पसलहरू हटाइसकेपछि एकदमै खुल्ला र राम्रो देखिएको थियो। अझ यसलाई सुन्दर बनाउनको लागि धमाधम यो ढुङ्गा बिछ्याउने काम गरिरहेको छ।
गुणस्तरीय राम्रो, पहिलाभन्दा धेरै राम्रो छ। हामी चाहिँ नापेर जस्तै बिग्रेको ढुङ्गाहरूलाई निकाल्न लगाउने त्यो सबै हामी आफैले निकालिदिने, किनभने त्यो हेरेर भने हामी उपभोक्ता हौँ, हाम्रो पैसा हामीले करले तिरेको पैसा हामी आफै पनि चाहिँ सजग हुनुपर्छ।
तपाईँहरू पनि निगरानी गरिराख्नु भएको छ? हो।
यसमा चाहिँ महानगरपालिकाबाट इन्जिनियर खटाएका छन् होइन, उहाँहरूले पनि नापेर उहाँलाई चाहिँ सजग गराएको छ।
भनेपछि महानगर
एकदम एकदम बाक्लो छ यो ढुङ्गा, नमुना र असन भन्न पाउँछ।
यहाँ बालेन शाह जतिचोटि आउने भएछ म भेट्ने भएछु, म त फ्यान हो उहाँको।
फ्यान हो, के कारणले तपाईँ फ्यान हुनुभयो?
ए उहाँको कामै भनेको यस्तो
यसलाई उद्घाटन भइसकेपछि, यो फिनिसिङ भइसकेपछि टिकटक बनाउनेको लहरो चढ्छ यहाँ।
मान्छे हेर्ने आउँछ कि यो ठाउँ।
इन्जिनियरहरूले पनि काम राम्रो गर्यो भने हामी उपभोक्तालाई काम राम्रो चाहिँ हुनुपर्छ, जोसुकै आओस्।
यो ढुङ्गाहरू बिछ्याइसकेपछि यो क्षेत्रको बाटो दह्रो मात्र हुने छैन, एकदमै सुन्दर देखिनेछ, टिपिकल देखिनेछ, अझ भनौँ अझ पौराणिक देखिनेछ। यसरी धमाधम यो ठाउँमा काम भइरहँदा यहाँका स्थानीयहरू, यहाँका पसलेहरू, यहाँका व्यापारीहरू एकदमै खुसी देखिएका छन्।
विकासको काममा त हामी पसल बन्द गरेर विकास गर्ने हो कि, ऊ सबै पसल बन्द गरेर विकास गर्ने।
पसल बन्दै गरेर लाग्ने?
अब यो जुन बनेको तरिका तौर तरिका अलिकति चाँडै भएदेखि हुन्थ्यो, किन व्यवसाय गर्नेहरूलाई चाहिँ धेरै मर्का परेछ यो असनपट्टिको लागि।
ओ एकदमै यो त हो, धेरै मर्का पऱ्यो।
अहिले यहाँ बेलुका हेर्नुहोस्, अहिले यहाँ सबैजना टोलवासीको घरधनीहरू सबै आउँछ, यहाँ टक्क मिलाउँछ, हेर्छ सबै, बिहानदेखि वडा अध्यक्ष सबै हुन्छ के।
ढुङ्गा भनेको नेचुरल हो होइन, कुनै कृत्रिम होइन, यो एकदम तपाईँको प्राकृतिक हो। प्राकृतिकलाई प्रकृतिलाई प्राकृतिक हिसाबले नै अब चाहिँ बिछाइएको छ भनौँ न। यसलाई चाहिँ अब अलि इलस्ट्रेट गरेको छ। यसको लागि चाहिँ कुनै पनि कृत्रिम युज गरिएको छैन र यो सम्पदा, पुरातात्विक सम्पदाहरू भनेको यो प्राकृतिक नै हुनुपर्छ र मौलिक नै हुनुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो अहिले नयाँ नेतृत्व, हाम्रो बालेन शाह उदयमान व्यक्तित्व, अहिले उहाँले गर्नुभएको यो नेतृत्व मलाई त खुसी लागेको छ। म त्यही हेर्न आएको, यो सुनेर आएको मैले
सुनेर आएको। कामको क्वालिटी कस्तो छ, मेयर साहबले के के सुधार गर्नुपर्ने छ, इन्जिनियर त पठाइराख्नु भएको छ, तपाईँहरू पनि स्वयंसेवक भनेर खटिराख्नु भएको छ। अहिले काठमाडौँ सफा गरौँ, देशै सफा गरौँ, राम्रो बनाऊ भनेर
चाहिँ। जुन कामको प्रोग्रेस हेर्ने हो भने मैले भर्खर पनि यहाँ हाम्रो ठेकदार भन्दा नि उहाँ काम गर्ने इन्चार्जलाई के सोधेँ भने यसको थिकनेस कति छ भन्दाखेरि 4 इन्च छ भन्नुभयो। 2.5 इन्चीदेखि 2.75 इन्चसम्म लागेको देखेको थिएँ। आज मैले यसो विचार गर्दा 4 कतै 4.5 र 4.75 इन्चीसम्म चाहिँ यसको थिकनेस यो ढुङ्गाको क्वालिटी धेरै क्वालिटी छ।
क्वालिटी काम भएको छ साँच्चीकै।
तपाईँको यो माथि तपाईँको चाहिँ ठुला ठुला टिफर भनौँ न, तपाईँको 20 टनको चाहिँ टिफर गए पनि यसलाई केही फरक पर्नेवाला छैन, अलिकति नै हल्लिँदैन।
यो बाटो बनाउनेलाई त हामी धेरै सहयोग हो, तर अरू ठाउँभन्दा धेरै राम्रो पनि हामी मेहनत गर्दैछ के यो टोलवासीले।
तपाईँहरू पनि मिहिनेत गरिराख्नु भएको छ।
मेहनत त छ हाम्रो, बिहानदेखि 7 बजेदेखि बेलुका 9 बजेसम्म जाली लगाउने, यो लगाउने, कोही मान्छे नछिर्ने दिने, धेरै मेहनत।
मिहिनेत छ
तर यो काम भनेको एकदम राम्रो छ,
भने जनताहरू सँगसँगै सही नेतृत्व भयो भने काम हुने रहेछ।
ए हुने रहेछ। हाम्रो यो टोल मतलब घरधनी व्यापारी धेरै सहयोग छ के यो टोलमा।
अहिले यो मौलिकता झल्किने गरी सम्पदा मैत्री यो जुन खालको ढुङ्गा छापिरहेको छ, निकै यो ढुङ्गा पनि बलियो छ भनेर तपाईँले आफैले देखाउनु भएको छ। यो ढुङ्गा छापिराख्दाखेरि चाहिँ कस्तो लाग्छ, जुन तरिकाले अहिले जनताहरू पनि घर घरबाट आइराख्नु भएको छ, व्यवसायहरू सटर बन्द गरेर सहयोग गरिराख्नु भएको छ।
बालेन शाहलाई सपोर्ट गरे हो, सटर बन्द गर्नु भनेको सपोर्ट गरे हो क्या। विरोध गर्ने भए त त्यहाँ टेकेर हिँड्थ्यो, उनीहरूले जुलुस गर्दैन।
यो धेरै टिकाउ हुन्छ मलाई जहाँसम्म लाग्छ। टेक्निकल धेरै पुऱ्याएको छ र यसको लागि चाहिँ नयाँ नेतृत्व बालेन शाहज्यूलाई चाहिँ म धन्यवादै दिन्छु।
मेयर साहबको इन्जिनियरिङ जादु असनमा पनि देखिएको हो त शङ्करजी?
चमत्कार हो नि त यो।
चमत्कार हो साँच्चीकै।
यही जादु भनेको नै विकास हो के, देखिने विकासलाई जादु भनिन्छ हामीले चाहिँ। अब अरूहरू त अब लिखित रूपमा अब विकास गर्नुपर्छ भनिन्छ, मौखिक रूपमा भाषणमा मात्र सीमित भइरहेको बेलामा भौतिक रूपमै काम भइरहेको देखेको छ, संरचनागत विकासहरू भइरहेको छ भने यसलाई भन्छ चमत्कार, यसलाई भनिन्छ जादु।
धेरै बिजी बाटो हो, बाटो हुँदाखेरि यहाँ ढुङ्गा राखेको जुन छ नि एकदम पर्फेक्ट छ, पर्फेक्ट एकदम।
ओहो, पर्फेक्ट छ।
यसको होइन होइन, यो बालेन शाहको त म फ्यान हो हजुर।
साँच्चीकै राम्रो काम भएको छ यहाँ, ठेकदारले लापरवाही त गरेको छैन नि? फ्यान हो? के कारणले फ्यान बालेन शाहको तपाईँ?
ए म त यहाँ बालेन शाह जतिचोटि आउने भएछ म भेट्ने भएछु, म त फ्यान हो उहाँको।
ओहो, फ्यान हो।
ए उहाँको कामै भनेको यस्तो मान्छे फ्यान हुन्छ कि।
के कारणले तपाईँ फ्यान हुनुभयो? होइन, कतिपयले त कामै गरेको छैन, सिङ्गो भएको छैन भन्छ नि फेरि बालेनलाई।
होइन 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 होइन, त्यो भन्नेलाई मात्रै हो कि बालेन शाहको म त फ्यान हो।
फ्यान हो।
बिएस यति राम्रो इँटा हालेको छ तल लास्टमा, यति राम्रो पाकेको इँटा हालेको छ, कुनै पनि फुटेको इँटा हालेको छैन। यहाँ गल्ती गर्ने काम अहिलेसम्म गरेको छैन बालेनले। बालेनले गल्ती गरे भए प्रधानमन्त्रीसित उसले चाहिँ जवाब दिन सक्थेन, उसलाई कसैले जोगाउनु पर्दैन, ऊ आफ्नो कामले जोगिएको छ।
कस्तो छ अहिले काठमाडौँको सहर पहिला र अहिले?
आकाश जमिनकै फरक भइरहेछ हो नि।
है, यो ढुङ्गा हाल्दाखेरि त कस्तो देखिया छ असन हेर्नु त,
अब पहिला त्यही त कति राम्रो देखेको।
कसले गर्दा यस्तो भएको के छ, केही आइडिया छ हजुरलाई?
अब बालेनले त होला होइन, बालेनले नै, अरू त कसले गरेको थिएन त अहिलेसम्म।
बालेनले त होला।
उहाँले गर्नुभयो होला, उहाँलाई धेरै धेरै धन्यवाद है। हाम्रो लागि राम्रो गरिदिनु भयो, राम्रो होस्, राम्रो उहाँको उन्नति प्रगति पनि उहाँको हुँदै जाओस्, हामीलाई पनि राम्रो होस्, उहाँको पनि राम्रो होस्।
कतिको परिवर्तन भएको छ मेयर साहबको जो नेतृत्व आएपछि?
परिवर्तन त धेरै भएछ अहिले, धेरै भएछ।
धेरै भएको
जस्तै अब हाम्रो पनि यहाँ हामी स्थानीय भएर यो तारहरूलाई पनि कसरी व्यवस्थापन गर्ने हामी लागि परेका छौँ अहिले यहीँ हामी पनि अहिले पनि होइन। अब बुझिदिनु पऱ्यो, उहाँले पनि हामीले पनि साथ दिन्छौँ, उहाँले हामीले पनि सहयोग गर्नु पऱ्यो। हामी त्यसमा चाहिँ विकास गर्नलाई विकास गरेको ठाउँलाई विकास गरेको भन्नुपर्छ।
म नि एउटा टोल सुधार समितिको अध्यक्ष भएको नाताले त्यहाँ पनि मैले ब्लक छापेको छु। त्यो ब्लक छापेको झन्डै झन्डै 10 वर्षभन्दा माथि भइसक्यो।
भइसक्यो।
त्यो ब्लक अहिलेसम्म एउटा केही भत्केको छैन। एउटा ब्लक भत्क्यो म त्यसलाई रिपेयरिङ गरिहाल्छु। अहिलेसम्म यसरी काम गरेको छ। काम गरेर पहिला किन नदेखाएको? बजेट पसाउने, त्यसपछि ठेकदारहरूसित कमिसन खाने काम गरेको थियो। अहिले त्यो छैन। अहिले यसको बेस हेर्नुहोस्, अरूलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्।
अहिले यहाँ बेलुका हेर्नुहोस्, अहिले यहाँ सबैजना टोलवासीको घरधनीहरू सबै आउँछ, यहाँ टक्क मिलाउँछ, हेर्छ सबै, बिहानदेखि वडा अध्यक्ष सबै हुन्छ के। विकासको काममा त हामी पसल बन्द गरेर विकास गर्ने हो कि।
पसल बन्दै गरेर लाग्ने?
ऊ सबै पसल बन्द गरेर विकास गर्ने। मेयर साहेबको मायै हो के, दिलले माया हो, एकदम एकदम धन्य धन्य धन्यवाद हो।
अनि तपाईँहरूले यति माया गर्नुहुन्छ, कतिपयले अझै बुझेका छैनन् बालेन शाहलाई, किन नबुझेका होला?
अब यस्तो काठमाडौँमा त यस्तो हो नि, पहिला यस्तो थिएन नि, अहिले पो डेभलप भयो नि। डेभलप हुँदाखेरि त अब माया गर्नै पर्यो, जसले गर्छ त्यसलाई माया गर्ने।
बालेनले धेरै काम गरेको छ।
धेरै काम गर्यो, धेरै ठाउँ ठाउँ हेर्नुहोस्, अहा कस्तो राम्रो काठमाडौँ विकास भएको।
अब मेरो घर अगाडि चाहिँ बलियो बनाउनुपर्छ, दीर्घकालीन रूपमा यो चाहिँ अगाडि के अरे चाहिँ यो चाहिँ बस्नुपर्छ। यो सम्पदा, यो जुन चाहिँ संरचना निर्माण भएर छ यो बाँच्नुपर्छ। यो सयौँ वर्ष होइन, 200 वर्ष होइन, 500 वर्ष बाँच्नुपर्छ। यो हिसाबले चाहिँ अब हामी पनि स्वयंसेवकको हिसाबले स्थानीयहरू घर घरबाट अब वडा सदस्य मात्र होइन, वडा अध्यक्ष मात्र नभइकन जनप्रतिनिधिभन्दा बाहेकका स्थानीयहरूले पनि यसको संरक्षण एकदम आवश्यकता। व्यवसायी साथीहरूले हिजो थुक सुक यहीँ जे पाए त्यही चुरोटको ठुटाहरू फालेको देखेको हो। त्यसमा त्यो भित्र छिर्न पनि गाह्रो, मान्छेहरूलाई अब किन्न आउनलाई पनि उनीहरूलाई अलिकति असहज भइरहेको बेलामा अहिले यो हेर्नलाई पनि आउँदाखेरि कपडाहरू किनिदिने, जुत्ताहरू किनिदिने, मोजाहरू किनिदिने भए पनि पहिलाको भन्दा पनि अझ सहज त वातावरण भइहाल्यो। र सँगसँगै व्यापारीहरूलाई त झन् अब भन्नै पर्दैन, उहाँहरूलाई त सुनमा सुगन्धै भयो। अझ हिजो त सिस्टम थियो, तर त्यो सिस्टम अनुसारको काम भएन, सिस्टम मात्रै सीमित रह्यो क्या। त्यसमा व्यवहारमा उतार्नलाई त अहिले बालेन साजी आउनुभयो नि त। हिजो अचल भएर बसेको थियो, सिस्टममा मात्रै सीमित थियो भने अब त्यो सिस्टमलाई चाहिँ चलायमान बनाइदिनु भयो र त्यो चलायमान नै अब पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ, यो हो विकास। हाम्रो आधारभूत आवश्यकता भनेको भौतिक विकास र संरचनागत विकास र व्यवहारिक विकास भनेको यो हो।
यो असन भनेको त म बच्चा हुँदादेखि पनि यहाँ हाम्रो चाहिँ रासन लिने आउने ठाउँ, रिक्सा लिएर हामी यहाँ आउँथ्यौँ। यहाँ किन यहाँ आउँथ्यो भने यो भिड अहिले जताततै भिड छ नि, पेटीमा हिँड्ने, यहाँ भिड हेर्न पऱ्यो भने असन आउनु पर्थ्यो। त्यो बेला दाल चामल नुन तेलदेखि लिएर हिङ के के चिज पाइन्छ, त्यो पाउने चिज ऐतिहासिक ठाउँ हो यो।
हामीलाई त मेयर भनेको चाहिँ सबै पनि मेयरै हुन्छन् होइन। उहाँको काम राम्रो छ, इन्जिनियर हुनुहुन्छ, उहाँ अलिकति सुझबुझ हुनुहुन्छ, उहाँले राम्रो गर्नुभएको छ। इन्जिनियर नभए पनि काम राम्रो गर्यो भने हामी उपभोक्तालाई काम राम्रो चाहिँ हुनुपर्छ, जोसुकै होस्।
गरे अनुसार काम गरेको छ कि छैन बालेनले? तपाईँले मेयरलाई आश गरेको छ भन्नुभएको छ।
अहिले चाहिँ गरेर देखाएको छ। मलाई चाहिँ गुनासो के छ भनेदेखि स्थानीयहरूलाई विशेष जहाँ पनि जस्तै पूर्वको छ भने पूर्वकोलाई विशेष प्रायोरिटी, पश्चिमकोलाई छ भने पश्चिमकोलाई विशेष प्रायोरिटी। यहाँ स्थानीयहरूलाई चाहिँ हामी यहाँ लोकलहरूलाई चाहिँ अलिकति यहाँकोहरूलाई प्रपरली अब म कार्ड देखाएर त हिँडिँदैन, अलिकति बुझेर उहाँले चाहिँ जस्तै पहिला पहिला हामी जस्तै सुन्धारा घुम्दाखेरि पनि फ्रीमा जान्थ्यो, अहिले टिकट लिनुपर्छ, अलिक दुःख लाग्छ हामीलाई चाहिँ, दुःख लाग्छ है त्यो अलि हेर्नुपर्छ, दिनु पऱ्यो।
यस्तो कुरामा त मेयर साहबले अलिकता लोकल मान्छेलाई प्रायोरिटी दिनु पर्यो, हजुरको कुरा त्यति हो।
न्यु रोडमा तार रहितको पेटी विस्तार भयो, अहिले बाटो विस्तार हुँदैछ। नेपाल अधिराज्यभरमा सबभन्दा राम्रो नमुना असन। एउटा न्यु रोडमा यसो हेर्दाखेरि तार कहीँ नदेखिने पेटी बनेको छ भने अहिले पनि यो चाहिँ मटर कुद्ने ठाउँमा मानिसहरू धेरै आउने ठाउँमा।
के भन्नु छ मेयर साहबको नेतृत्वलाई? अहिले यहाँ काम त भइरहेछ, तपाईँ हिँडिराख्नु भएको छ, सल्लाह सुझाव केही छ?
अब हामीले त उहाँलाई के सल्लाह दिने र हामीसँग के छ र होइन। अब बरु उहाँले राम्रै गर्दै आउनु भएको, अझै राम्रो गर्नु होला। अब सबै त्यही राम्रो, हामीलाई त्यही राम्रो छ, अरू त के, खुसी छौँ।
खुसी हुनुहुन्छ उहाँको कामदेखि?
धारणा त खास बनाएको राम्रै हो, बनाउनु पर्ने ठाउँ पनि हो।